समाजमा चाहिँ एउटा महिला र पुरुष मात्रै होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरू पनि हुनुहुन्छ र समान सहभागिताको कुरा गरिरहँदा हरेक तह र तब्कामा चाहिँ हरेक नीति तथा योजनाहरूमा चाहिँ महिला र पुरुषको बाहुल्यता मात्र देखिन्छ, तर पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको किन सहभागी छैन त भन्ने कुरा पनि हो। र जति पनि क्षमता छ, जति पनि उहाँहरूको एउटा नेतृत्व गर्ने, उहाँहरूको जुन खालको एउटा नेतृत्व गर्न सक्ने एउटा उहाँ क्षमता छ भने हाम्रो पनि छ, हामी पनि त्यो ठाउँमा पुग्न सक्छौँ भनेर यो समाजलाई चाहिँ एकदमै परिवर्तन चाहिएको पनि छ। हामी युवा पनि हो र हामी यो समाजलाई परिवर्तन गर्न चाहन्छौँ र भोलिको दिनहरूमा एउटा महिला र पुरुषले मात्र हक तथा अधिकार पाउने होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले पनि हक तथा अधिकार पाउनुपर्छ। हामीले पनि राज्यले दिएको सेवा सुविधाबाट वञ्चित हुनु हुँदैन भन्ने तरिकाले राजनीति क्षेत्रमा म प्रवेश गरेँ भने भोलिको दिनहरूमा मैले त्यो खालको नीति तथा योजना बनाउँछु जहाँ चाहिँ पछि पारिएको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय मात्र होइन, हरेक सीमान्तकृत समुदाय जसले गर्दा चाहिँ विभिन्न किसिमको हिंसाहरू, विभेदहरू भोग्नु परेको छ, त्यसलाई चाहिँ चिरफार गर्नको लागि चाहिँ म चाहिँ राजनीति क्षेत्रमा चाहिँ प्रवेश गर्न चाहन्छु। धन्यवाद।
अब मेरो विचारमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मुद्दा पनि यही मुद्दासँग मिसिएर राज्यको अब भ्रष्टाचार विरुद्धको कुराहरूदेखि लिएर हरेक कुराहरूसँगै मिसिएर आउने भएको हुनाले चाहिँ अब योलाई विषयान्तर नगरिकन यसरी के अरे उठाउनु पनि राम्रो हो। र खास गरी भनेको समाजमा राष्ट्रमा देखिने जति पनि समस्याहरू छ त्यही समस्याहरूसँग नै जुझ्दै आउनुपर्ने हाम्रो पनि बाध्यता भएको हुनाले अब हामीले लड्नै नपरिकन राज्यले महँगाइको, त्यसरी बेरोजगारको, अथवा गुणस्तरीय शिक्षाको कुराहरू गर्दै लग्यो भनेदेखि हामीले त्यसको लागि फाइट गर्नुपर्ने आवश्यकतै आउँदैन। त्यो भएको हुनाले अब जुन समाजमा मुख्य रूपले टड्का रूपले देखिने समस्याहरूलाई हामीले अब पहिला त्यसको निराकरण गरेर बिस्तारै फेरि हाम्रो समुदायसँग सब मार्जिनलाइज ग्रुपहरूदेखि लिएर अरू पनि विभिन्न खालको समुदायहरू छन्, उनीहरूको समस्यालाई पनि बिस्तारै एकपछि अर्को गरेर समाधान गर्दै लैजानु चाहिँ मेरो विचारमा राम्रो र सम्मानजनक हुन्छ जस्तो मलाई लाग्दछ।
अब यो धेरै नै अब के भयो भने असाध्यै यसभित्र अलिकति जटिलता पाइरहेकी छु मैले। र हजुरहरूलाई पनि म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने हो, मैले क्रियाशील सदस्यता पनि प्राप्त गरेँ नेपाली कङ्ग्रेसबाट। उहाँहरूले मलाई यसको अलिकति परिप्रेक्ष्य कन्टेक्स्ट बुझाउँदाखेरि चाहिँ हाम्रो मायाको पहिचान नेपाल संस्थाबाट नै हामी डेलिगेसन गएका थियौँ र हामीले गगन थापाज्यू हाम्रो सभापतिज्यूसँग भेट्दाखेरि चाहिँ उहाँले एकदमै राम्रो पोजिटिभ फिडब्याक सहित उहाँले मलाई यो नीति प्रतिष्ठानमा राख्नुभयो। र त्यसपछि चाहिँ अब के छ भने नीति प्रतिष्ठानमा राख्दाखेरि त्यहाँको मैले विधान पढेँ, फेरि पनि पढेँ, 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 लगातार पढेँ र त्यसमा चाहिँ अब के के बदलाव ल्याउन म चाहन्छु भन्दाखेरि चाहिँ त्यहाँ अल्पसङ्ख्यक भनेर मात्र लेखिएको छ। अल्पसङ्ख्यकमा त धेरै अल्पसङ्ख्यक छौँ हामी, जात जाति अपाङ्गता भएका व्यक्तिहरू, इन्डिजिनस पर्सन्सहरू हुनुहुन्छ होइन, जो पनि सीमान्तीकरणमा पारिएका हुनुहुन्छ उहाँहरू सबै अल्पसङ्ख्यकमा हुनुहुन्छ। त्यसो भएपछि त सबभन्दा बढी अल्पसङ्ख्यक त को त भन्दाखेरि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक अहिलेसम्म हामीले हेर्दाखेरि हो, हाम्रो संविधान प्रोग्रेसिभ छ, धेरै कुरामा छ, तर इम्प्लिमेन्टेसन बाटो पनि फितलो छ। त्यसै गर्दाखेरि म चाहिँ यो एक त उपसमिति गठन होस् भन्ने चाहन्छु होइन। त्यो हाम्रो सबै समुदायको लागि नै एउटा उहाँहरूले उपसमिति सबैको बनाउन लागिरहनु भएको छ, अरू सेक्सन्सहरूको होइन, आदिवासीहरूको पनि छ, जनजाति के अरे जात जातिहरूको पनि छ, अपाङ्गताभित्र पनि छ। तर अहिले हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको त्यहाँभित्र चाहिँ एउटा छुट्टै समिति, छुट्टै विभाग छैन। र अर्को कुरा चाहिँ म एउटा दृष्टिविहीन समलिङ्गी महिला र दृष्टिविहीन समलिङ्गी महिला हुनुको कारणले गर्दाखेरि चाहिँ म यसरी साँच्चै भन्यो भने म भिडेर चुनाव लडेर चाहिँ म गर्न सक्दिनँ। त्यो हिसाबले गर्दाखेरि आरक्षणकै सहारा लिएर उहाँहरूलाई म रिक्वेस्ट गरेर मलाई मेरो क्यापासिटी, मैले तर तर पसिना बगाएर हासिल गरेको त्यत्रो दिल्ली गएर मैले इन्डियामा गएर जेएनयुबाट मास्टर्स गरेर आएको, त्यो मैले मेरो क्यापासिटीलाई मेरो समाजमा अर्पण गरेर होइन म आत्मसन्तुष्टिको साथ रहन पाऊँ भनेर चाहिँ उहाँहरूलाई मलाई केन्द्रीय सदस्यता प्रदान गर्नुहोस् र मलाई चाहिँ पछि अब टिकटको पनि व्यवस्था गर्नुहोस्, चुनाव लडाएर, अनि विधेयकमा पनि काम गर्नुपर्छ, कानुनमा पनि काम गर्नुपर्छ, काम त धेरै छ। यही हो मेरो उद्देश्य।
किनभने यसले सबै विधि पहिचान बोकेका व्यक्तिहरूको सहभागिता सुनिश्चित गर्छ। जीएसएमहरूको आवाजलाई बुलन्द गर्न मद्दत गर्दछ। शैली नेतृत्व शैली अपनाउन पर्ने बाध्यकारी नियमलाई कार्यान्वयन गर्न मद्दत गर्दछ। यस शैलीले जसको सबल उसैको नेतृत्व भन्ने भावलाई दर्शाउँछ र पीडमा रहेका सबैलाई नियम कानुन हल्लाउनको लागि अघि बढ्न मद्दत गर्दछ। समावेशी विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूमाथि टेकेको हामी जीएसएम पछाडिएका वर्गको लागि संविधानमा छुट्टै ऐन नियमको लागि दबाब सिर्जना गर्न मद्दत पुर्याउँछ।
म चाहिँ किन राजनीतिमा सहभागी हुन चाहन्छु भने हाम्रो समाजमा हामी एउटा यो राज्यमा हामी जनता भइसकिसकेपछि आम नागरिक भइसकेको कारणले हामीले चाहिँ एउटा राज्यको नीति निर्माण, राजनीति भनेको नै राज्यमा नीति निर्माण गर्ने हो। तर लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय नै त्यहाँ किन पुग्न सकेको छैन, समाजले हेर्ने दृष्टिकोण के छ भन्ने कुराले नै म राजनीतिमा आउन चाहेको हो। होइन, हामीले तल्लो निकायदेखि माथिल्लो निकायसम्म एउटा वैकल्पिक एउटा सरकार निर्माण गरेर विकल्प दिने होइन कि हाम्रो हक अधिकार र पहुँच पुग्नु पर्यो र हाम्रो अधिकार दिलाउनु पर्छ हामीको लागि भनेर नै राजनीतिमा आबद्ध भएको हो म चाहिँ।
हामीले हाम्रो एसियाकै यो राजनीतिक परिवेशलाई हेर्दाखेरि चाहिँ कोही पनि समलिङ्गी अपाङ्ग, कोही पनि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक अपाङ्गता भएको व्यक्तिहरू चाहिँ राजनीतिमा आउनुभएको छैन। र यस कारणले गर्दाखेरि हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय, अपाङ्गता समुदाय र समग्र देश भित्र नै हेर्दाखेरि चाहिँ हाम्रो अलिकति रिप्रेजेन्टेसन होइन, अनि हामीलाई कन्ट्रिब्युटर्सको रूपमा हेर्ने होइन, पहिला एम्पावर गरेर हामीलाई त्यो कमी पाएँ मैले। त्यो हिसाबले गर्दाखेरि चाहिँ नीति नियममा यसरी इन्टरसेक्सनल पर्सपेक्टिभ पनि एक्सप्यान्ड होस् र अझ अपाङ्गता भएका यस्ता यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई पनि खुल्न मद्दत होस् र हामीप्रति यो समाजको दृष्टिकोण पनि बदलियोस् समग्र रूपमा। त्यसै कारणले म राजनीतिमा आउन चाहेकी छु।